अर्थमन्त्री बाहेक 9 मन्त्रीलाई नियुक्त। एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म सञ्चिना श्रेष्ठ। विराटनगर महानगरपालिकाको मेयरमा नागेश कोइराला र उपमेयरमा शिल्पा कार्की विजयी हुनुभएको छ। मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार नागेश कोइराला 8,715 मतको अग्रतासहित विजयी हुँदा उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार कार्की 11,461 मत अन्तरले विजयी हुनुभएको हो। विराटनगर महानगरपालिकामा मेयरमा नागेश कोइरालाले 30,170 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका मेयरका उम्मेद्वार सागर थापाले 21,455 मत प्राप्त गरेर पराजित हुनुभएको हो। त्यस्तै स्वतन्त्र उम्मेद्वार उमेश यादवले 8,795 मत प्राप्त गर्नुभएको छ। साथै राप्रपा उम्मेद्वार प्रहलाद शाहले 5,216 मत प्राप्त गर्नुभएको छ। सोही महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी शिल्पा कार्की 25,680 मत प्राप्त गरेर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी जसपा उम्मेद्वार अमरेन्द्र यादवले 14,219 मत प्राप्त गरेर पराजित हुनुभएको छ। त्यस्तै राप्रपा उम्मेद्वार बिन्दा लुइटेलले 6,401 मत प्राप्त गर्नुभएको छ। साथै स्वतन्त्र उम्मेद्वार नमिता नेउपानेले 5,117 मत प्राप्त गर्नुभएको छ। स्थानीय तहको निर्वाचन अन्तर्गत अन्तिम मत परिणाम सार्वजनिक भएका पालिकाको संख्या 683 पुगेको छ। सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली कंग्रेसले 304 पालिका मेयर जितेको छ। साथै कंग्रेसले 279 पालिकाको उपमेयर जितेको छ। नेकपा एमाले 186 पालिका मेयर जितेको छ। एमाले 212 उपमेयर जितेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 116 पालिका मेयरमा विजयी हुँदा 120 उपमेयर जितेको छ। जनता समाजवादी पार्टी जसपाले 23 पालिका मेयर जितेको छ। जसपाले 23 उपमेयर जितेको छ। नेकपा एकीकृत समाजवादीले 17 पालिका मेयर र 21 उपमेयर जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 10 पालिका मेयर र 9 उपमेयर जितेको छ। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 27 पालिका मेयर तथा 17 उपमेयर जितेको छ। मतगणना भइरहेको पालिकामध्ये नेपाली कंग्रेस 19 ठाउँमा अगाडि छ भने नेकपा एमाले 17 ठाउँमा अगाडि रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 7, जसपा 11, एकीकृत समाजवादी 2, लोसपा 6 र अन्यले 5 पालिकामा अग्रता लिएका छन्। एबीसी न्युजमा एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम बजेट ल्याउने सरकारको तयारी, कस्तो बजेट आउँछ भन्ने सबैमा चासो। पाँचौं तथा अन्तिम टी20 खेलमा नेपाल र युगाण्डा भिड्दै 5 खेलको सिरिजमा अहिलेसम्म युगाण्डा 3-1 ले अघि। र श्रीलंकामा मन्त्रीमण्डल विस्तार, पछिल्लो मन्त्रीमण्डलमा अर्थमन्त्री बाहेक 9 मन्त्रीलाई नियुक्त। ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बाँकी न्युज। देशको कानून अनुसार स्थानीय निर्वाचनको प्रमुख र उपप्रमुख मध्ये एक पदमा महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने व्यवस्था छ। तर भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 दलको गठबन्धन हुँदा महिला उम्मेद्वारको संख्यामा कमी आएको छ। देशैभरको मतगणनासँगै मत परिणाम आउने क्रम जारी छ। निर्वाचनमा यसै पनि कम संख्यामा रहेका महिला उम्मेद्वारहरू प्रतिस्पर्धाबाट विजयी हुनेको संख्या पनि सोही अनुपातमा आउने देखिन्छ।
देशका 6 महानगर मध्ये गठबन्धनका तर्फबाट 3 महानगरको प्रमुख उपप्रमुखमा कोही पनि महिला उम्मेद्वार छैनन्। ललितपुर महानगरको प्रमुखमा चिरीबाबु महर्जन र उपप्रमुखमा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्य छन्। वीरगञ्ज महानगर प्रमुखमा जनता समाजवादी पार्टीका राजेशमान सिंह र उपप्रमुखमा काङ्ग्रेसका इम्तियाज आलम प्रतिस्पर्धामा छन्। गठबन्धन विरुद्ध एमालेको मुख्य प्रतिस्पर्धा रहेको स्थानीय निर्वाचनमा वीरगञ्जमा एमाले र लोकतान्त्रिक समाजवादी बीच तालमेल हुँदा प्रमुखमा एमालेका विजय सरागबी र उपप्रमुखमा लोसपाका पुरुषोत्तम झा अर्थात् दुवै पुरुष उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। विराटनगर महानगरपालिकामा पनि गठबन्धनका तर्फबाट प्रमुखमा कंग्रेसका नागेश कोइराला र उपप्रमुखमा जसपाका अमरेन्द्र यादव छन्। तीनवटा महानगरको प्रमुख र उपप्रमुखको पदमा राजनीतिक दलले महिला प्रतिस्पर्धी नै यसपटक खडा गरेनन्।
धेरै ठाउँमा देशैभरिको 753 ठाउँमा हेर्ने हो भने के देखिएको छ भने काङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन भएको, उहाँहरूले नै मिलेर आफ्नो मेयर उपमेयर क्यान्डिडेटहरू सिलेक्ट गरेको पाइयो। महिलाहरूलाई 33% महिला सहभागिता र संवैधानिक रूपमा पनि एउटा महिला अनिवार्य गर्ने कुरा थियो, यो मिनिमाइज भएको छ, यसको कम्प्लिटली परिपालन भएको छैन र यही तरिकाले गठबन्धन भइराख्यो भने महिलाहरूको उपस्थिति हरेक ठाउँमा कमजोर हुन्छ। यसले महिला मैत्री जुन संवैधानिक व्यवस्था छ यसलाई पालना गरेको देखिँदैन, यो बेठिक छ।
प्रदेश 1 मा इटहरी उपमहानगरपालिका प्रमुखमा कंग्रेसका हेमकर्ण पौडेल र उपप्रमुखमा एकीकृत समाजवादीका केशव कुमार विष्ट रहेका छन्। धरान उपमहानगरपालिका प्रमुखमा कंग्रेसका किशोर राई र उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम राई दुवै पुरुष उम्मेद्वार प्रतिस्पर्धी छन्। तर त्यहाँ लौरो निर्वाचन चिन्ह भएका स्वतन्त्र उम्मेद्वार हर्कराज राईले अग्रता लिइरहेका छन्। मध्य प्रदेशमा बाराको कलैया उपमहानगरपालिका प्रमुखमा कंग्रेसका राजेश राई यादव र उपप्रमुखमा जसपाका प्रमोद कुमार गुप्ता दुवै पुरुष प्रतिस्पर्धामा छन्। कलैयाको प्रमुखमा एमालेका विनोद प्रसाद शाहको अग्रता छ। लुम्बिनी प्रदेशको तुलसीपुर उपमहानगरपालिका प्रमुखमा कंग्रेसका गहेन्द्र गिरी र उपप्रमुखमा नेकपा एसका जोगबहादुर राणा मगर दुवै पुरुष उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यहाँ काङ्ग्रेसका गिरीले अग्रता लिएका छन्। यसरी प्रतिस्पर्धामा नै कम संख्यामा रहेका महिला उम्मेद्वारहरू प्रतिस्पर्धापछि कमै मात्र विजयी हुने देखिन्छन्।
नै, हामीले पनि त्यो विषयमा सिरियस भयौँ। जस्तै काठमाडौँको हकमा हामी महिला दिन सक्नु पर्थ्यो, हामी दिन सकेनौँ र अरू अरू ठाउँमा पनि उपमेयरमा महिला साथीलाई दिन पर्थ्यो, त्यो दिन सकेनौँ। त्यो हाम्रो कमी कमजोरी भयो रह्यो। यद्यपि यसलाई करेक्सन गरेर जान सकेन भने संविधानको खिल्ली उडाएको महसुस मैले गरेको छु। अब स्पेस पनि दिएन र गठबन्धनभित्र पनि हामी अब कसरी पर्ने होइन, स्पेसै नदिएपछि।
यसो त यसअघि 2074 सालमा देशभरमा भएको तीन तहको निर्वाचनमा 753 स्थानीय तहमा निर्वाचित भएका 35,041 जनप्रतिनिधिमध्ये 14,353 महिला निर्वाचित भएका थिए, जसमा 18 महिला स्थानीय तहको प्रमुख र 700 जना उपप्रमुखमा निर्वाचित थिए, जुन 40% भन्दा बढी थियो। तर यसपटक सो संख्यामा कमी आउने देखिएको हो। त्यसो त काठमाडौँ महानगरमै पनि गठबन्धनका तर्फबाट काङ्ग्रेसकी सिर्जना सिंह प्रमुख पदको प्रतिस्पर्धामा छन्, तर निकटतम प्रतिद्वन्द्वीहरूभन्दा उनी तेस्रो स्थानमा छिन्। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता छ। निर्णायक अथवा प्रमुख पदमा प्रतिस्पर्धा गर्नै पनि महिलालाई चुनौतीपूर्ण देखिएको छ।
अहिलेको निर्वाचनमा विभिन्न ठाउँहरूमा गठबन्धन नभएका पनि घटनाहरू भए र स्थानीय निर्वाचनलाई स्थानीय पार्टीलाई नै त्यसको जिम्मेवारी दिएको कारणले पनि त्यो भएको हो। तर अहिलेको भन्दा पछि प्रदेश र केन्द्रको जुन निर्वाचन हुन्छ त्यो केही फरक ढङ्गको पनि हुन्छ, सङ्ख्या पनि कम हुन्छ र फेरि पनि हामीले अझै बढी गृह कार्य गर्नलाई हामीलाई अवसर हुनेछ। पार्टीले उम्मेदवारीहरू दिँदै गर्दा पार्टीभित्रको आन्तरिक सङ्गठनलाई व्यवस्थापन गरेर अनि मात्र निर्वाचनमा जानुपर्ने सङ्केतहरू पनि देखा परेको छ। त्यस्ता गुनासाहरू पनि सुनिएको छ। त्यही भएर यो स्थानीय निर्वाचनपछि आएका परिणामहरू र नेपाली काङ्ग्रेसको हरेक वार्डमा भएका सङ्गठनका तथ्याङ्कहरूलाई लिएर र यो विषयवस्तुहरूको बारेमा पनि काङ्ग्रेस पार्टीभित्र गम्भीरतापूर्वक छलफलहरू अगाडि बढ्नेछ, जसले गर्दा भोलिको निर्वाचनमा फेरि कहीँ कतै यस्ता गुनासाहरू भएका परिणामबाट देखाउँछ भने भोलि त्यसलाई दोहोरिन नदिनको लागि पनि पार्टीले आफ्नो आन्तरिक रूपबाट आफ्नो छलफल अगाडि बढाउनेछ।
स्थानीय तहको निर्वाचन ऐनको दफा 17 अनुसार राजनीतिक दलले उम्मेदवारी दर्ता गराउँदा नै प्रमुख वा उपप्रमुख मध्ये एक महिला सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहको निर्वाचनमा जति महिला प्रतिस्पर्धाका लागि मैदानमा छन्, पुरुष उम्मेद्वारहरूसँग उनीहरूको थोरै ठाउँमा मात्रै कडा प्रतिस्पर्धा देखिएको छ। अर्थात् जुनसुकै राजनीतिक दलका भए पनि पुरुष र पुरुषबीच नै निकटतम प्रतिस्पर्धा भएको हालसम्म सार्वजनिक भएका तथ्याङ्कले देखाएको छ। यसर्थ यसपटकको स्थानीय निर्वाचन महिला नेतृत्वका दृष्टिकोणले उत्साहजनक नदेखिएको हो। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।
हाल नेपालमा स्थानीय वायु, भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणाली र पश्चिमी वायुको प्रभाव रहेको छ। आज बिहान प्रदेश 1 तथा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी भूभागमा भने आंशिक बदली रहेको छ। साथै प्रदेश 1, मध्य प्रदेशका केही स्थानमा भने हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो भने प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने भएको छ। बाँकी भूभागमा भने आंशिक बदली रहनेछ। साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही र अन्य स्थानका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एबीसी न्युजमा फेरि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। पाँचौं तथा अन्तिम टी20 खेलमा नेपाल र युगाण्डा भिड्दै 5 खेलको सिरिजमा युगाण्डा 3-1 ले अघि। र श्रीलंकामा मन्त्रीमण्डल विस्तार, पछिल्लो मन्त्रीमण्डलमा अर्थमन्त्री बाहेक 9 मन्त्रीलाई नियुक्त। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम बजेट ल्याउने तयारी गरेको छ। संकटोन्मुख अर्थतन्त्र रहेको अवस्थामा आगामी बजेट सरकारले कस्तो ल्याउँछ भन्ने सबैमा चासो बढ्न थालेको छ। विदेशी मुद्रा सञ्चितमा कमी, उच्च व्यापार घाटा, बजारमा बैंकिङ तरलता समस्या भोगिरहेका विभिन्न उद्योगी व्यवसायी आम मानिसहरू आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भनेर गम्भीर बन्न थालेका छन्। पूर्व अर्थमन्त्री डाक्टर महतले नेपालको अर्थतन्त्र सुधारका लागि आगामी बजेटमा दिगो आर्थिक विकासमा जोड दिन सुझाव दिनुभयो। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आज पाँचौं तथा अन्तिम टी20 अन्तर्राष्ट्रियमा पाहुना टोली युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपालले घरेलु मैदान टियु क्रिकेट मैदानमा युगाण्डा विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल र युगाण्डा बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। नेपाल र युगाण्डाका लागि अन्तिम खेल प्रतिष्ठाको लडाईँको रूपमा रहेको छ, किनकि सिरिज युगाण्डाले यस अघि नै आफ्नो बनाइसकेको छ। तर दुवै टोली अन्तिम खेलमा जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्ने योजनामा रहेका छन्। 5 खेलको सिरिजमा युगाण्डा 3-1 ले अघि रहेको छ। नेपाल आज युगाण्डालाई हराएर सिरिज 3-2 को स्थितिमा सकाउन चाहन्छ। युगाण्डाले सुरुवाती 3 खेलमा लगातार नेपाललाई हराएको थियो। नेपालले चौथो खेलमा भने युगाण्डालाई 15 रनले हराएको थियो र सिरिजमा पहिलो जित निकालेको थियो। पहिलो पटक घरेलु मैदानमा सिरिज खेलिरहेको नेपालले पहिलो खेलमा 12 रनको, दोस्रो खेलमा 1 विकेटको र तेस्रो खेलमा 6 विकेटको हार बेहोरेको थियो। युगाण्डा भने नेपाललाई अन्तिम खेलमा हराएर जितसहित सिरिजको ट्रफी उचाल्न चाहन्छ। अब इन्टरनेसनल न्युज। आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा संकटबाट मुक्त गराउने जिम्मेवारी पाएको सर्वदलीय सरकारले हिजो मन्त्रीमण्डल विस्तार गरेको छ। पछिल्लो मन्त्रीमण्डलमा अर्थमन्त्री बाहेक 9 मन्त्रीलाई नियुक्त गरिएको छ। राष्ट्रपति गोटाबाया राजपाक्षेका जेठा दाई महिन्दा राजपाक्षेले श्रीलंकाको अर्थतन्त्रलाई संकटको संघारसम्म पुर्याएको आरोप लागेको छ। उहाँको प्रशासनलाई दोषी ठहर्याएपछि प्रधानमन्त्री रनिल विक्रमासिंघेले यस महिनाको सुरुमा प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएको छ। विक्रमासिंघेले अघिल्लो मन्त्रीमण्डल विघटन भएपछि गठबन्धन सरकार बनाउने प्रतिबद्धता जनाउँदै नेतृत्व सम्हाल्नु भएको थियो। कोलम्बोमा उहाँको कडा सुरक्षा रहेको सरकारी निवासमा राष्ट्रपति गोटाबाया राजपाक्से सामु स्वास्थ्य, शिक्षा र न्यायका लागि नयाँ मन्त्रीहरूलाई शपथ खुवाइएको सरकारले जानकारी गराए।
आज सूर्योदय बिहान 5:12 भयो। सूर्यास्त साँझ 6:49 हुनेछ। आज दिउँसो काठमाडौँको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। विराटनगरमा मेयरमा कोइराला र उपमेयरमा कार्की विजयी। मेयरमा कोइरालाले 30,170 मत प्राप्त। 683 पालिकाको मत परिणाम सार्वजनिक। नेपाली कंग्रेस 304 पालिका जितेर पहिलो स्थानमा। नेपालमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव, केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना। पाँचौं तथा अन्तिम टी20 खेलमा नेपाल र युगाण्डा भिड्दै 5 खेलको सिरिजमा अहिलेसम्म युगाण्डा 3-1 ले अघि। र श्रीलङ्कामा मन्त्रीमण्डल विस्तार, पछिल्लो मन्त्रीमण्डलमा अर्थमन्त्री बाहेक 9 मन्त्रीलाई नियुक्त। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abcnepal.tv login गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युजका साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
सर्वोत्तम steel.
Dish Home FiberNet presents Mega 5 Khushi ko upgrade.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।